14 वर्षसम्म भरतले राज्य गरेको ठाउँ कुन हो? 14 वर्षसम्म भरतले राज्य गरेको ठाउँ कुन हो? सही जवाफ हो नन्दीग्राम। विशेषतः मैथिली समुदायमा दिदी बहिनीहरूले आफ्ना दाजुभाइको सुख समृद्धि र दीर्घायुको कामना गर्दै मनाइने पर्वलाई के भनिन्छ? सामा चकेवा पर्व। अर्को प्रश्न, कोजाग्रत पूर्णिमा भनेर आश्विन शुक्ल पूर्णिमालाई चिनिन्छ भने, ध्यान दिएर सुन्नुहोला, कोजाग्रत पूर्णिमा भनेर आश्विन शुक्ल पूर्णिमालाई चिनिन्छ भने लक्ष्मी पूजा भनेर कहिले चिनिन्छ? सही जवाफ हो कार्तिक कृष्ण औँसीको दिनलाई चिनिन्छ। त्यसैगरी घटाल देवी अजय मरुकोट, अमरगढी तथा उग्र तारा डडेलधुरामा पर्दछन् भने प्रसिद्ध तीर्थस्थल तपोवन कुन जिल्लामा पर्दछ? सही जवाफ हो दार्चुला, तपोवन दार्चुलामा पर्दछ। त्यसैगरी नौलाखा मन्दिर भनेर कसलाई चिनिन्छ? कुन मन्दिरलाई चिनिन्छ? सही जवाफ हो जानकी मन्दिर, जनकपुर धाममा पर्दछ। त्यसैगरी नेपालका कतिवटा अञ्चल धार्मिक स्थलको नामबाट नामाकरण गरिएको छ? नेपालका कतिवटा अञ्चल धार्मिक स्थलको नामबाट नामाकरण गरिएको छ? दुईवटा, सही जवाफ हो। त्यसैगरी हिन्दू संस्कारमा उल्लेखित 16 संस्कार अन्तर्गत तलको कुन पर्दैन भनेर भनिएको छ? विद्यारम्भ, वेदारम्भ, गुरु आश्रम गमन र उपनयन अन्तर्गतको सही अप्सन हो गुरु आश्रम गमन। अर्को प्रश्न, ब्रह्मचर्याश्रम अवस्था कति वर्षसम्मको उमेरमा आवश्यक मानिन्छ? सही जवाफ हो जन्मदेखि 25 वर्षसम्म। अर्को प्रश्न, हिन्दूहरूले गर्ने कुल पूजा, हिन्दूहरूले गर्ने कुल पूजालाई के भनिन्छ? हिन्दूहरूले गर्ने कुल पूजालाई दिवाली भनेर भनिन्छ। अर्को प्रश्न, गोवर्धन मठमा कुन वेदको प्रचार प्रसार हुन्थ्यो? सही जवाफ हो ऋग्वेद। त्यसैगरी सामवेदमा कति शाखा रहेका छन्? 1000वटा। भगवान श्रीरामले रावणलाई मारेपछि लङ्काका राजा को भए? विभीषण। क्षेत्रीयहरूको सम्भार गर्दै हिँड्ने व्यक्ति को हुन्? परशुराम। शिवजीलाई त्रिपुरारी, कृष्णलाई मुरारी भनिन्छ भने रामलाई के भनिन्छ? खरारी। सबैभन्दा पुरानो वेद कुन हो? ऋग्वेद। सरस्वतीलाई मन पर्ने रङ कुन हो? सेतो। महादेवका तीन नेत्रलाई के के का प्रतीक मानिन्छ? अग्नि, सूर्य र चन्द्र। रावणले रचना गरेको पुस्तकहरू के के हुन्? आर्क पक्ष र कुमार तन्त्र। मञ्जुश्रीका दुई शक्ति वरदा र मोक्षदालाई के को रूप मानिन्छ? लक्ष्मी र सरस्वती। श्रीमद् भागवत गीता महाभारतको कुन पर्वमा पर्दछ? भीष्म। योग शास्त्रका प्रवर्तक को हुन्? पतञ्जलि। तपाईलाई यहाँ जोडा मिलाउन भनेको छ, राइट? यो लोकसेवा आयोग 2071 सालमा सोधिएको प्रश्न हो, जोडा मिलाउनुहोस्। जस्तै बुद्धसँग सम्बन्धित घटना र स्थान भनिएको छ। अन्तिम उपदेश, बुद्धत्व प्राप्ति, पहिलो उपदेश, मृत्यु। यतापट्टि भनिएको छ बोधगया, कुशीनगर, सारनाथ, वैशाली। हेर्नुहोस् त, अन्तिम उपदेश भनेको चाहिँ वैशाली हुन्छ। त्यसै गरी बुद्धत्व प्राप्त बोधगया, पहिलो उपदेश तपाईँको सारनाथ र मृत्यु तपाईँको चाहिँ नि कुशीनगर, राइट? बुद्धसँग सम्बन्धित घटना। प्रश्न, रावणले सीता हरण गरेको स्थानको नाम के हो? पञ्चवटी। 5 पाण्डवहरूको 5 भाइ छोराहरूलाई निदाएको बेलामा हत्या गर्ने पात्र को थिए? अश्वत्थामा। कुबेरको बगैँचालाई के भनिन्छ? चैत्ररथ। सीतालाई हरण गरेपछि रावणले सर्वप्रथम कसलाई मारेका थिए? जटायु। रावणको बगैँचालाई के भनिन्छ? अशोक वाटिका। बलराम र श्रीकृष्णबीच कुन सम्बन्ध थियो? दाजुभाइ। रावणको ससुराको नाम के थियो? माल्यवान। शेषनागको अर्को नाम के थियो? अनन्त। कुबेरको राजधानी कहाँ हो? अलकापुर। आयुर्वेदका प्रवर्तक धन्वन्तरी। पञ्चशीलका 5 सिद्धान्तभित्र तलको कुन विषय पर्दैन?
यो 72 सालमा सोधिएको प्रश्न हो। अहस्तक्षेप, सुरक्षा, अनाक्रमण, शान्तिपूर्ण सहअस्तित्व। सही अप्सन भनेको सुरक्षा हुन्छ यहाँनिर। प्रश्न, धृतराष्ट्रका 100 भाइ छोरामध्ये पाण्डवतर्फ मिल्न जाने छोरा को हुन्? युयुत्सु। द्रौपदीको भाइको नाम के थियो? धृष्टद्युम्न। कौरवको कुल गुरु को थिए? कृपाचार्य। हनुमानको छोराको नाम के हो? मकरध्वज। अघिल्लो जन्ममा स्त्री र पछिल्लो जन्ममा पुरुष हुने महाभारतका पात्र को थिए? शिखण्डी। उत्तर दिशाका देवता भनेर कसलाई चिनिन्छ? कुबेर। समुद्र मन्थन गर्दा निस्कने विषलाई कसले सेवन गरेका थिए? शिव। वाल्मीकि ऋषिको वास्तविक नाम के हो? रत्नाकर। होमन गरिने अन्नलाई के भनिन्छ? चरु। राजा रामचन्द्रको मित को थिए? सुग्रीव। रामकी बहिनीको नाम के हो? शान्ति। पशुपतिनाथका प्रथम पुजारी को हुन्? स्वामी शेखरानन्द। 73 सालमा सोधिएको प्रश्न हो। रावणले सीता हरेको पञ्चवटी नेपालको कुन ठाउँमा पर्दछ? गोदावरी। स्वयम्भूको उत्पत्ति केबाट भएको मानिन्छ? कमलको फुल। साथीहरू, तपाईलाई छिटो लागेको छ भने पज गरेर मजाले पढ्दै चाहिँ टिपोट गर्दै जानुहोला। महत्त्वपूर्ण प्रश्न उत्तर रहेका छन् यहाँनिर धर्म र संस्कृतिसँग सम्बन्धित। स्वयम्भूको उत्पत्ति केबाट भएको मानिन्छ? कमलको फुल। शैलेश्वरी देवीको मन्दिर नेपालको कुन ठाउँमा पर्दछ? डोटी। मुस्लिम धर्ममा जकात भन्ने शब्दले के जनाउँछ? दान। पनि 69 सालमा सोधिएको थियो। खर र दूषण को हुन्? रावणका सेनापतिहरू हुन्। धृतराष्ट्रका सारथी को थिए? सञ्जय। महर्षि वेदव्यासद्वारा रचित महाभारतलाई अर्को के नामले चिनिन्छ? सही जवाफ हो पञ्चम वेद। प्रश्न, न्यायशास्त्रका पिता भनेर कुन ऋषिलाई बुझाउँछ? गौतम ऋषि। बुद्ध धर्ममा देखाएका रङहरूले सम्बन्धमा के अर्थ राख्दछ? समूह र जोडा मिलाएर तपाईँले चाहिँ उत्तर छान्नुपर्नेछ यहाँनिर। हेर्नुहोस् है, 69 सालमा सोधिएको। रातो, निलो, पहेँलो, सेतो दायाँपट्टि दिएको छ। अस्थि धातु, दाँत, शरीर, रगत। हेर्नुहोस् त, रातो भन्नाले हामीले चाहिँ रगतलाई बुझिन्छ, निलो भन्नाले शरीरलाई, पहेँलो भन्नाले हामीले केलाई बुझिन्छ? पहेँलो भन्नाले चाहिँ अस्थि धातुलाई र सेतो भन्नाले दाँत बुझिन्छ मित्रहरू। महत्त्वपूर्ण प्रश्न हो। अर्को प्रश्न, वैशाख कृष्ण औँसीलाई माता तीर्थ औँसी भनिन्छ भने आषाढ शुक्ल एकादशीलाई कुन नामले चिनिन्छ? हरिशयनी एकादशी व्रत, राइट, हरिशयनी एकादशी। नेपालको सबैभन्दा ठुलो स्तूप कुन हो? लुम्बिनी स्तूपा। सबैभन्दा बढी श्लोक भएको पुराण कुन हो? स्कन्द पुराण। षट्कोणलाई के को प्रतीक मानिन्छ? सरस्वती। बहाई धर्म कसले कहिले कहाँ सुरुवात गरेका हुन्? भउल्लाले। 19औं शताब्दीमा पर्सियामा, राइट, 2068 सालमा सोधेको प्रश्न हो। परशुराम कसका छोरा थिए? जमदग्नि, राइट, जमदग्निका छोरा थिए परशुराम। वेद कतिवटा छन्? चारवटा। उपवेद कतिवटा छन्? चारवटा। विश्वकै सबैभन्दा ठुलो काटमार हुने गढीमाई मेला कुन जिल्लामा पर्दछ? 12 जिल्लामा। पहिलो राशि मेष हो भने अन्तिम राशि कुन हो? मीन। नेपालको सांस्कृतिक सम्पदाहरूको संरक्षणका लागि संस्थागत रूपमा कार्य गरिरहेको अन्तर्राष्ट्रिय संस्था कुन हो? युनेस्को। अक्षय तृतीया कहिले पर्दछ? वैशाख शुक्ल तृतीया। वेद कतिवटा छन्? चारवटा। घण्टाकर्ण चतुर्दशी कहिले पर्दछ? श्रावण कृष्ण चतुर्दशी। छठ पर्व कहिले पर्दछ? कार्तिक शुक्ल अष्टमी। नागहरूका राजा भनेर कुन नागलाई चिनिन्छ? बासुकी नाग। सबै धर्मका मानिसलाई खुल्ला रहने लोटस मन्दिर कहाँ पर्दछ? भारत। कुमारी षष्ठी सेठीनक कहिले पर्दछ? ज्येष्ठ कृष्ण षष्ठी। हर्मिका कुन स्मारकको भाग हो? स्तूप। सुमति तन्त्र भनेको के हो? नेपालमा रहेको प्राचीन ज्योतिष ग्रन्थ हो। यो 70 सालमा सोधिएको प्रश्न हो। गठेमङ्गल कुन तिथिमा पर्छ? श्रावण कृष्ण चतुर्दशी। पाटनमा बटुक भैरवको अभिलेखमा कुन लिच्छवीकालीन राजप्रसादको उल्लेख गरिएको छ? चाँगुनारायण। तलका मध्ये कुन सांस्कृतिक सम्पदा विश्व सम्पदा सूचीमा समावेश गरिएको छैन?
बौद्धनाथ मन्दिर, स्वयम्भू चैत्य, पशुपतिनाथ मन्दिर, पनौतीमा रहेको सांस्कृतिक सम्पदा। अन्तिम अप्सन अथवा पनौतीमा रहेको सांस्कृतिक सम्पदा जसको सही जवाब हो। त्यसैगरी सांस्कृतिक सम्पदाको दृष्टिकोणले काठमाडौँ उपत्यकालाई कस्तो रूपमा चिनिन्छ? मन्दिरे मन्दिरको सहर। विदेशी मित्र राष्ट्रको सहयोगमा सर्वप्रथम जीर्णोद्धार भएको नेपालको सम्पदा कुन हो? न्यातपोल देवल। जयस्थिति मल्लले ब्रह्माण्डलाई कति भागमा बाँडेका छन्? 2। धार्मिक रूपले नेपाल कस्तो राज्य हो? धर्मनिरपेक्ष। नेपाललाई धर्मनिरपेक्ष राज्य कहिले घोषणा गरिएको हो? 2063 जेठ 4 गते। भाद्र शुक्ल तृतीयामा हरितालिका तीज, भाद्र कृष्ण प्रतिपदामा गाई जात्रा, भाद्र कृष्ण अष्टमीमा श्रीकृष्ण जन्माष्टमी मनाइन्छ भने श्रवण शुक्ल पूर्णिमामा कुन चाड मनाइन्छ? जनै पूर्णिमा। सत्यवतीलाई के पनि भनिन्छ? मत्स्यगन्धा। वेदमध्ये यजुर्वेदमा कति शाखा रहेका छन्? 101। अथर्ववेदमा कति शाखा छन्? 9। काठमाडौँ टेकु स्थित भीम भुवनेश्वरको मन्दिर कसले बनाएका हुन्? माधव सिंह थापा। पशुपति क्षेत्र विकास कोषको संरक्षकमा को रहने व्यवस्था छ? प्रधानमन्त्री। नेपाल सरकारको मिति 2066 असार 4 को निर्णयअनुसार धार्मिक शहीद घोषणा गरिएका व्यक्तिको हुन्? पण्डित नारायण पोखरेल। वेदमा रहेका 3 काण्डमध्ये तलको कुन काण्ड पर्दैन? ज्ञानकाण्ड, उपासना काण्ड, कर्मकाण्ड, बालकाण्ड। बालकाण्ड पर्दैन। साथीहरू, यहाँनिर तपाईँका निमित्त अघि अर्को प्रश्न, सेकी बुद्ध आई बसेको पर्वतलाई के भनिन्छ? ध्यानाच्यो। भारतीय धर्मगुरु साई बाबाको 85 वर्षको उमेरमा कहिले निधन भयो? 2068 वैशाख 11। गाई जात्रा कुन तिथिमा पर्दछ? भाद्र कृष्ण प्रतिपदा। दक्ष प्रजापतिका 13वटा कन्या विवाह गर्ने ऋषिको हुन्? कश्यप।
थियो यहाँनिर धर्म र संस्कृतिसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न उत्तर पक्कै पनि अर्को एपिसोडमा आउनेछौँ। ओके, तपाईँको लागि छोड्न चाहन्छु यहाँनिर प्रश्न, सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। तपाईँको लागि परेको छ प्रश्न, क्रिस्चियन धर्मका प्रवर्तक को हुन्? क्रिस्चियन धर्मका प्रवर्तक को हुन्? सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। अर्को महत्त्वपूर्ण एपिसोडसम्मका लागि हामी ओझेलिने बेला भएको छ। हामीलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यद्यपि नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन थिच्न नबिर्सनुहोला। अर्को एपिसोडमा पक्कै पनि भेट्नेछौँ। आजलाई छुट्छौँ। नमस्ते।